हेलो एभ्रिवान, दर्शक नमस्ते। र आजको भिडियोमा चाहिँ मैले युनिट 5को पार्ट 2 लिएर आएको छु। र पार्ट 2 पढ्नुभन्दा अगाडि हामीले के के पढेको थियौँ भनेर पार्ट 1मा डिस्कस गरौँ है। एउटा एमएसआई, त्यसपछि गएर एलएसआई भनेको के हो, त्यसपछि गएर एडरमा के के हुन्छ र 4 बिट प्यारलल बाइनरी एडर भनेको के हो, त्यसपछि गएर प्यारलल मेथडमा के के हुन्छ र त्यसै गरी हामीले बिसिडी अथवा डेसिमल एडर चाहिँ कसरी गर्ने, कसरी हामीले यसको के अरे लिमिट भनेको लेस देन 9 हुँदाखेरि के हुन्छ, त्यसपछि गएर मोर देन 9 हुँदाखेरि हामीले के के गरिन्छ, यो सबै प्रोसिड्युरहरू। अनि त्यसपछि गएर हामीले ट्रुथ टेबल बनाएर के गरेको थियौँ त भन्दाखेरि यसरी सर्टेन ट्रुथ टेबलमा के के गरिएको थियो भनेर सबै मेन्सन गरेर हामीले ग्राफिकल रिप्रेजेन्टेसन पनि बिसिडी एडरको बनाएको थियो भने हामीलाई बिसिडी एडर चाहिँ हामीलाई एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट हुन्छ है। ल, यही नै भन्न चाहन्छु। र आजको हाम्रो टपिक रहेको छ म्याग्निट्युड कम्पेरेटर। अब म्याग्निट्युड कम्पेरेटर भनेको के हो, यहाँ हेरौँ है। अब it is a combinational circuit that compares two digit binary number, that is A and B, in order to determine their relative magnitudes भनेको छ। अब यहाँनिर हेरौँ है, जुन यो हामीले यहाँ माथि गरेको थियो नि, यो कहाँ गयो? हो, यसमा हेर्नु त। हो, त्यो म्याग्निट्युड कम्पेरेटरले चाहिँ के गर्छ भन्दाखेरि यो इन्डिभिजुअल छ नि, यो यिनीहरू, यो त अब के भयो त हाम्रो यो एउटा 4 बिट छुट्टै भयो र त्यसपछि गयो यो 4 बिट के भयो, छुट्टै बिट भयो। र यो र यो बिट चाहिँ के गर्छ त, यिनीहरूले सुरुमा यो बिट र यो बिट चाहिँ के गर्छ, कम्पेयर गर्छ। अनि त्यसै गरी यसलाई र यसलाई पनि कम्पेयर गर्छ र यसलाई र यसलाई पनि के गर्छ, कम्पेयर गर्छ र यसलाई र यसलाई पनि कम्पेयर गर्छ भनेको है। अहिले के हो के हो जस्तो भयो भने यहाँनिर हामीले एक्जाम्पल पनि हेर्छौँ। It is used for comparing two number 4 bit binary भनेको छ। अब यसको कस्तो हुन्छ त भन्दाखेरि सपोज हामीलाई चाहिँ अब जस्तै के भनेर दियो भन्दाखेरि कम्पेयर भनेर दियो अरे, त्यसपछि गएर 1100, अनि त्यसै गरी अर्को चाहिँ हामीलाई दियो अरे 1101 भनेर दियो अरे। भनेपछि यो त हाम्रो के भयो, 4 बिट 4 बिट भयो नि त। यो एउटा 4 बिट भयो, त्यसपछि गएर यो एउटा के भयो त, 4 बिट भयो। यसको मतलब अब यिनीहरूलाई त हामीले के गर्न सकिन्छ, हामीले यिनीहरूलाई त नामाकरण गर्न सकिन्छ। जुन यो हाम्रो माथिपट्टि हामीले नामाकरण गरेको थियो नि, कहाँ गयो, हरियो क्या, यो यसरी नामाकरण गरेको थियो नि चारवटा बिटलाई, त्यसै गरी हामीले यसलाई पनि के गर्न सकिन्छ त, नामाकरण गर्न सकिन्छ। भनेको अब यो नामाकरण किन गरियो त भन्दाखेरि हामीलाई म्याग्निट्युड कम्पेरेटर चाहिँ के गर्नु छ, कम्पेयर गर्नु छ। त्यही भएर अब सुरुमा चाहिँ मैले सुरुको वानलाई चाहिँ A3 लेख्छु, त्यसपछि गएर A2 लेख्छु, त्यसपछि गएर A1 लेख्छु र त्यसपछि गएर A0 लेख्छु भने तल पनि B3, B2, त्यसपछि गएर B1 र त्यसपछि गएर B0 लेख्छु है। ल, अब हेर्नु है त, अब हामीले के गर्छौँ, we compare those two number, the output indicates or represent as भनेको छ है। यसको मतलब जब हामीले यिनीहरूलाई कम्पेयर गर्छौँ नि, यिनीहरू चाहिँ कसरी आउटपुटमा कसरी इन्डिकेट हुन्छ त भन्दाखेरि यहाँनिर हाम्रो सुरुको कन्डिसन के हुन्छ भन्दा A is greater than B हुन्छ र अर्को condition A is smaller than B हुन्छ र अर्को कन्डिसन चाहिँ ए इज के हुन्छ त, इक्वल्स टु बी हुन्छ है। ल, यो भयो। र अब त्यसपछि गएर म्याग्निट्युड कम्पेरेटरमा चाहिँ एउटा के छ भन्दाखेरि सर्टेन रुल्स रहेको छ होइन। जस्तै के हो त्यो रुल भन्दाखेरि सपोज अब यो 1100 छ नि, अब यसको ठाउँमा चाहिँ तलपट्टि चाहिँ के भयो अरे, यो वानको ठाउँमा चाहिँ यहाँ जेरो भयो अरे, अनि त्यसपछि गएर 101 भयो अरे। सपोज त्यस्तो भएको खण्डमा हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ लेखौँ 10, त्यसपछि गएर 110010 भयो अरे। अब यतिखेर चाहिँ म्याग्निट्युड कम्पेरेटरले चाहिँ के गर्छ भन्दाखेरि अघि नै माथि भनेको कुरा हो, यो र यो के गर्छ, कम्पेयर गर्छ। ल, अब हेर्नु है, जब यो र यो कम्पेयर गर्छ नि, यो पछाडिको त सबै के हुन्छ, नेग्लेक्ट हुन्छ क्या, मतलब उसले हेर्दै हेर्दैन म्याग्निट्युड कम्पेरेटरले। र कति बेला चाहिँ बल्ल यो कन्डिसनलाई हेर्छ, मतलब A2 र B2, जुन यो A2 र B2 छ नि, यो चाहिँ कतिखेर हेर्छ त उसले भन्दाखेरि म्याग्निट्युड कम्पेरेटरले कस्तो भएको खण्डमा भन्दाखेरि यहाँनिर हेरौँ, अब सुरुमा चाहिँ यो ए थ्री र बी थ्रीलाई कम्पेयर गरौँ है। ए थ्री र बी थ्री कम्पेयर गर्दा के छ त? हाम्रो A3 is greater than के त? बी थ्री है, यो भयो। अब यदि if suppose मानौँ यो चाहिँ जेरो भयो अरे, तलपट्टि चाहिँ वान भयो अरे, बाँकी चाहिँ जेरो भयो अरे के। सपोज मैले यही क्वेसनलाई चाहिँ मैले डिफ्रेन्ट वेमा गरेको है। यो चाहिँ किन गरेको भन्दाखेरि मलाई यसरी इन्डिभिजुअल ल्याउनु छ र बुझाउनु छ कि हजुरहरूलाई कति बेला चाहिँ हाम्रो ए टू कम्पेयर गर्छ र त्यसै गरी कति बेला चाहिँ ए वान कम्पेयर गर्छ र त्यसै गरी कतिखेर रे यो कम्पेयर गर्छ भनेर बुझाउनको लागि मैले यसरी डिफ्रेन्ट क्वेसन बनाएको। अब यहाँनिर हेर्नु, यो केसमा के छ? A3 is smaller than के भयो त? बी थ्री। अब अर्को केस के भयो अरे? सपोज if zero zero भयो अरे, वान जेरो वान, अनि त्यसपछि गएर वान जेरो जेरो भयो अरे। अब यहाँनिर हेर्नु है, यो जेरोको ठाउँमा वान वान भयो भने पनि के हुन्छ त? यिनीहरू इक्वल हुन्छ क्या, बुझ्नुभयो नि? अब यहाँनिर त जेरो जेरो छ, यिनीहरू भनेको त के हो? इक्वल हो। भनेपछि ए थ्री इक्वल्स टु के भयो त? B three. मैले के गरेँ भन्दाखेरि यो कन्डिसन हजुरलाई बुझाउनको लागि यसरी डिफ्रेन्ट मैले कम्पेयर बिट्स बनाएको है, यो म्यान्डेटरी कम्पेयर बुझाउनको लागि। अब जब यो हाम्रो A3 equals to B3 हुन्छ नि, बल्ल अब यो ए टू बी टूलाई चाहिँ के गर्छ त? उसले कम्पेयर गर्न जान्छ क्या। अब त्यसपछि गएर फेरि ए टू र बी टू पनि अब इक्वल भयो भने के गर्छ? बल्ल उसले ए वान र बी वानलाई कम्पेयर गर्न जान्छ। र त्यसै गरी ए वान र बी वान इक्वल भयो भने चाहिँ के हुन्छ त? बल्ल ए जेरो र बी जेरोलाई कम्पेयर गर्न जान्छ। ल, अब यहाँनिर अब बल्ल हामी यो माथिको क्वेसन गर्छौँ है त। हेऱ्यो, माथिको क्वेसन गर्छौँ है। यहाँनिर here we compare के त? एमएसबी भनेको के हो? मोस्ट सिग्निफिकेन्ट बिट भनेको अगाडिको बिट भनेको क्या, सिग्निफिकेन्ट बिट भनेको छ। त्यो भनेको के हो भन्दाखेरि that is the के त? फर्स्ट बिट अफ एन के त? इन्डिभिजुअल है, इन्डिभिजुअल्स भनेर लेखेँ मैले यो। अब यहाँनिर हेर्नु, मोस्ट सिग्निफिकेन्ट बिट भनेको के हो भन्दाखेरि जुन यो ए थ्री र बी थ्री छ नि, यिनीहरू त मोस्ट सिग्निफिकेन्ट बिट भयो नि त, यो मतलब सुरुको बिट भयो नि हो। त्यही भएर अब यसलाई कम्पेयर गरिन्छ। अब कम्पेयर गर्दाखेरि के के हुन्छ त हेरौँ है। त्यतिखेर कम्पेयर गर्दाखेरि अब यो माथिको कन्डिसन हेर्नु त, सुरुमा त ए थ्री र बी थ्री के छ? इक्वल छ। भनेपछि के आउने भयो त हाम्रो answer? A3 equals to B3 हुने भयो। किन भयो त? रिजन के छ? वान इक्वल्स टु वान छ, मतलब यो वान यो वान भयो, यो वान यो वान भयो र यिनीहरू के भयो? इक्वल छ। मतलब के अरे, न त यस्तो छैन नि त, जेरो वान अथवा गएर वान जेरो छैन नि त। त्यही भनेको यो दुइटा कन्डिसन छैन, यो वाला कन्डिसन छ भनेर बुझ्नु। अब त्यसपछि गएर हामी नेक्स्ट हेरौँ, ए टू र बी टू हेरौँ है। ए टू र बी टू पनि के छ? इक्वल छ। भनेपछि हामीले के भनेको थियो भन्दा त्योभन्दा अगाडि ए थ्री र बी थ्री इक्वल भएपछि मात्र हामी के गर्न मिल्छ? अर्को बिट जान मिल्छ नि त, यो अर्को नेक्स्ट मोस्ट सिग्निफिकेन्ट बिट जान मिल्छ क्या। अब यसको मतलब के हुन्छ त भन्दा A2 equals to B2 हुन्छ। रिजन के हो त? वान इक्वल्स टु वान छ। त्यसै गरी अब हाम्रो के त भन्दा A1 equals to B1 छ। किन भन्दाखेरि हाम्रो जेरो इक्वल्स टु जेरो रहेको छ। र त्यसपछि गएर A0 equals to B0 छ त? छैन, छैन होला। किन भन्दाखेरि यहाँनिर हेर्नु, इक्वल्स टु किन छैन त भन्दाखेरि यहाँनिर हेर्नु त, ए जेरो चाहिँ के छ हाम्रो? यो लास्टको हेर्नु है, लास्टको मोस्ट सिग्निफिकेन्ट बिट हेर्नु है। यसमा चाहिँ के छ भन्दाखेरि जेरो चाहिँ ए जेरो छ भने बी चाहिँ के छ? बी जेरो चाहिँ के छ? वान छ। भनेपछि यसमा त के भयो? ए त सानो भयो नि त, उयो कन्डिसन भयो, सेकेन्ड कन्डिसन। अब हामीले यहाँनिर ए not अथवा ए जेरो भने नि एउटै भइहाल्यो, smaller than B naught. Reason के हो त हाम्रो? के हो भन्दाखेरि जेरो इक्वल्स टु वान छ है। यसलाई पनि यसरी वान लेखिदिउँ, केही फरक पर्दैन। यो भयो। अब यहाँनिर सपोज है, यो कन्डिसन हेरौँ है त, हामीले यो कन्डिसन हेरौँ। इफ है त, अब मानिलिऊ हाम्रो A0 greater than B0 चाहिँ कतिखेर हुन्छ? जब ए चाहिँ वान हुन्छ र त्यसपछि गएर बी चाहिँ जेरो हुन्छ। र A naught equals to B naught चाहिँ कतिखेर हुन्छ? जब वान इक्वल्स टु वान हुन्छ। यही कुरा हो हामीले म्याग्निट्युड कम्प्युटरमा बुझ्नुपर्ने। र अब हाम्रो यसको पनि के छ, एउटा ट्रुथ टेबल रहेको छ है। ल है त, अब यहाँनिर हेरौँ हाम्रो truth table. Now the truth table है, ट्रुथ टेबल अफ के त, एमएजिएनआई, एमएजिएनआई के हो यो, कस्तो सरेको कि हातै चिप्लो भइरहेछ पसिनाले, आज गर्मी छ लास्टै। Magnitude computer. ल, अब यसको ट्रुथ टेबल हामीले बनाउँछौँ। कसरी बनाउँछौँ त भन्दाखेरि अब यहाँनिर चाहिँ हामीले ट्रुथ टेबल बनाउँदाखेरि चाहिँ कन्डिसन दिँदै बनाउँछु है म। सपोज हामीलाई के गरिदियो त भन्दाखेरि अब हामीले सुरुमा चाहिँ हामीले इनपुटहरू हेर्छौँ है। A3 comma B3 लेख्छौँ, इन्डिभिजुअल लेखेको बिटहरू। A2 comma B2 लेख्छौँ, त्यसपछि गएर A3, sorry A1 हुन्छ हाम्रो, A1 comma B1, यो बी हो, र त्यसै गरी हाम्रो A0 कमा के त B0, र हाम्रो आउटपुट पनि आउँछ एबी के अरे ए इक्वल्स टु बी आउँछ। त्यसपछि गएर ए के अरे A not, sorry, A is greater than B आउँछ र अर्को चाहिँ के आउँछ, A is smaller than B भनेर आउँछ। अब यो कसरी आयो भन्दाखेरि हाम्रो म्याग्निट्युड कम्प्युटरले चाहिँ के गर्छ त, कम्पेयर गर्छ। कम्पेयर केमा गर्छ त, दुईवटा नम्बरको चारवटा बाइनेरीलाई कम्पेयर गर्छ र कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो कसरी इन्डिकेट आउटपुट चाहिँ कसरी रिजल्ट दिन्छ भनेको छ, एउटा A is greater than B, अर्को A is smaller than B र अर्को A is equals to B भनेर दिन्छ। र यो चाहिँ आउटपुट भयो है हाम्रो। यसलाई चाहिँ इनपुट्स भन्दा नि हुन्छ र यसलाई चाहिँ आउटपुट्स भन्दा नि हुन्छ, केही फरक पर्दैन है त। ल, अब हामीलाई यहाँनिर सपोज कन्डिसन दियो अरे, के दियो भन्दाखेरि हामीलाई 1 0, त्यसपछि गएर अब पछाडिको त हामीलाई मतलब हुँदैन, किन भन्दाखेरि यो र यो त इक्वल छैन नि त। यहाँ के भनेको थिएँ मैले, इक्वल नभएसम्म हामी के गर्न मिल्दैन, हामी यो नेक्स्ट मुभ गर्न मिल्दैन भनेको थिएँ है। त्यही भएर अब पछाडिको चाहिँ हामीलाई जेसुकै होस् मतलब भएन क्या। अब यो केसमा के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो के हुन्छ त, अब यहाँ तल लेख्छौँ हामीले A3 is के त ग्रेटर देन के हो हाम्रो B3 हो। मैले यो चाहिँ के अरे मेन्सन गरिराखिनँ है, यिनीहरू चाहिँ मैले मेन्सन गरिराखिनँ। यो कुन, यो A3 भने कुन हो, A2 भने कुन हो, A1 भने कुन हो, A0 भने कुन हो भनेर चाहिँ मेन्सन गरिराखिनँ यहाँनिर, तर मेन्सन चाहिँ गर्नुपर्छ है त। र त्यसपछि गएर अब यो कन्डिसनमा हेर्नु है, अब यहाँ त हाम्रो के छ, यही हाम्रो इक्वल टु आएको छैन, इक्वल टु नआएसम्म हामीले पछाडिको केही गर्न मिल्छ त, मिल्दैन नि त। अब यहाँनिर फेरि यो 0 0 लेखाएको छ, त्यही भएर यहाँनिर don't care लाग्छ भनेर नबुझ्नु। लाग्न चाहिँ यहाँनिर के लाग्छ, सबैमा don't care लाग्छ। यहाँ त अब हाम्रो जे पनि ऱ्यान्डम नम्बर हुनसक्छ क्या, यसरी हुनसक्छ अथवा यसरी हुनसक्छ, जे नि हुनसक्छ है। हामीलाई पछाडिसँग मतलब हुँदैन जबसम्म यो A3 र B3 equals to आउँदैन। भनेपछि अब हाम्रो यतापट्टि हेरौँ है, यतापट्टि के हुन्छ त, ए इक्वल्स टु बी छ त छैन नि, त्यही भएर 0 लेखिन्छ। A is greater than B छ, छ। अनि त्यसपछि गएर A is smaller than B छ त छैन, भनेपछि हामीले के लेख्छौँ, 0 लेख्छौँ। ल, A equals to B 0, A3 is greater than B3 भनेपछि यहाँनिर A3 greater than B3 रहेको छ भनेपछि हाम्रो काउन्ट भयो, र A is smaller than B छैन भनेपछि यहाँनिर 0 भयो। अब नेक्स्ट कन्डिसन, अब मैले यही क्वेसनलाई हेरिराख्नु है। अब म के गर्छु, यो अगाडिको हाम्रो A3 सकेकै छैन है। अब A3 नसकेपछि हामीले अब यहाँनिर हेरौँ, यो चाहिँ 0 माने र यो चाहिँ 1 माने भने यो कन्डिसनमा चाहिँ यो सबै हामीले सपोज गरेको है यिनीहरू। अब यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हेरौँ, हाम्रो एन्सर के आउँछ त, हाम्रो एन्सर के आउँछ भन्दाखेरि A3 is smaller than के त हाम्रो बी थ्री। अब यो त अझै पनि इक्वल टुमा आएको छैन नि त। नआएपछि हामीले पछाडिको गरेर मिल्छ त कम्पेयर? मिल्दै मिल्दैन। म्याग्निट्युड कम्प्युटरले, के अरे, म्याग्निट्युड कम्प्युटरले कम्पेयर गर्दैन। भनेपछि यो पनि सबै के हुन्छ? Don't care लाग्छ। A is equals to B छ? छैन भनेपछि zero। A is greater than B छ त यो केसमा? यो केसमा छ त? छैन नि। भनेपछि यहाँनिर के हुन्छ? नट हुन्छ र यहाँनिर नट हुन्छ। अब त्यसपछि गएर ए इज, के अरे, A3 is greater, के अरे, स्मलर देन बी थ्री हुँदाखेरि के हुन्छ त? अब यहाँनिर काउन्ट हुन्छ भनेको यहाँनिर हाम्रो वान हुने भयो। र अब हामीले नेक्स्ट केस हेरौँ। सपोज हाम्रो के भन्छ अरे, यो तलको, ल, यो बी थ्री पनि हाम्रो जेरो भयो अरे क्या। जेरो भयो भने अब यो केसमा चाहिँ के हुन्छ हाम्रो? ए थ्री इक्वल्स टु के हुन्छ त हाम्रो? बी थ्री हुन्छ क्या। अब A3 equals to B3 किन हुन्छ भन्दाखेरि हाम्रो यो दुइटा त इक्वल छ। अब यो दुइटा इक्वल हुने बित्तिकै हाम्रो के हुन्छ? हामी नेक्स्ट मुभ गरिहाल्छौँ नि त है। यो दुइटा इक्वल हुने बित्तिकै हामी नेक्स्ट मुभ गर्छौँ। अब नेक्स्ट मुभ गर्ने बित्तिकै के भयो त हाम्रो? अर्को काउन्ट भयो। अर्को के काउन्ट हुन्छ त भन्दाखेरि सपोज अब यहाँनिर हाम्रो यहाँनिर वान छ अरे सपोज है, र तलपट्टिको चाहिँ जेरै भयो। अब हाम्रो यहाँनिर हेर्नु, अघि मैले भनेको थिएँ यहाँ माथि यो काउन्ट, यो इक्वल्स टु हुने बित्तिकै बल्ल हामीले के काउन्ट गर्छौँ त? ए टू र बी टू काउन्ट गर्छौँ भनेको थियो। र अब इफ है, मैले इफ भनेको छु है, सपोज गरेको मात्र हो। अब सपोज गर्दाखेरि यहाँनिर हेर्नु है, यहाँनिर के छ? ए टू चाहिँ के छ? ए टू के छ हाम्रो? ग्रेटर छ बी टूभन्दा। भनेपछि हाम्रो के आउँछ त एन्सर? ए टू के हुन्छ? ग्रेटर देन बी टू हुन्छ। र हाम्रो यहाँनिर इक्वल्स टु साइन आएको त छ त? छैन नि। नआएपछि हाम्रो अरू सबै के हुन्छ? Don't care लाग्छ यो don't care. अब भनेपछि हाम्रो यतापट्टि जेरो हुने भयो र ए is greater than बीमा काउन्ट हुने भयो र अरू सबै जेरो हुने भयो। र अब यसै गरी अब हामीले यसको तल, अब यो ए थ्री त भइसक्यो नि त, अब हामीले यसको तल के लेख्ने भनेर कन्फ्युज हुन्छ है, अथवा के लेख्ने हुन्छ। के लेख्ने भन्दाखेरि हामीले इक्वल टु नै लेख्दै गइन्छ क्या। इक्वल टु किन लेख्दै गइन्छ त? अब यो इक्वल भएर त बल्ल हामी यो नेक्स्ट मुभ गरेको नि त, मतलब नेक्स्ट मोस्ट सिग्निफिकेन्ट बिट हामीले के गरेको, हेरेको। र त्यही अनुसारले मैले अब यहाँनिर यो A3 equals to B3 भएको कारणले त हाम्रो के अरे, बल्ल हामी यो ए टू र बी टू कम्पेयर गर्न पाएको। अब इफ यहाँनिर यो केसमा हेरौँ है। यो केसमा सपोज यो चाहिँ माथिको चाहिँ हाम्रो जेरो भयो अरे र तलको चाहिँ हाम्रो वान भयो अरे। अब यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि, के हुन्छ त भन्दा अब A2 smaller than B2 हुन्छ। अब यो अझै पनि इक्वल टु साइनमा आएको छ त? छैन। यहाँनिर इक्वल टु आएको छैन भनेपछि यो दुइटा के भयो? Don't care भयो। अब यो पनि don't care हुन्छ। र अब यहाँनिर ए इक्वल्स टु बी छ त? छैन नि। अब A2 smaller than B2 छ त? छैन। भनेपछि यो पनि जेरो हुने भयो। अब हेर्नु, ए टू, यहाँ हेर्नु, A2 smaller than B2 रहेको छ भनेपछि के भयो त? यहाँ काउन्ट भयो है। र अब हामी नेक्स्ट मुभ गर्छौँ। नेक्स्ट मुभ गर्दाखेरि पनि के हुन्छ? अघि मैले भनेको थिएँ, A3 equals to B3 चाहिँ के हुन्छ? अब लेख्दै गइन्छ। किन लेख्दै गइन्छ त भन्दाखेरि हाम्रो यो इक्वल टु भएपछि बल्ल हामीले नेक्स्ट मुभ हेर्न पाइन्छ। अब मानिलिउँ सपोज कस्तो भयो अरे भन्दाखेरि यो वान भयो अरे र यहाँनिर वान भयो अरे है। अब यहाँनिर हेर्नु है त, अब के भयो हाम्रो? ए टू इक्वल्स टु के भयो त हाम्रो? बी टू भयो। अब A2 equals to B2 हुने बित्तिकै हामी के गर्छौँ? यो इक्वल हुने बित्तिकै हामी के गर्छौँ? नेक्स्ट मुभ गरिहाल्छौँ नि। अब नेक्स्ट मुभ गर्दाखेरि के हुन्छ त? ए वान के हुन्छ? ग्रेटर देन बी वान हुन्छ। यहाँ हेर्नु त, यो ए वान हो नि माथिको, तलको चाहिँ बी वान हो। र के भयो त? यो वान र यो जेरो चाहिँ, यो वान चाहिँ के भयो? क्या ठुलो भयो। र त्यही अनुसारले अब हाम्रो यहाँ फेरि पछाडि त जेरो लागिहाल्छ, मतलब don't care लाग्छ। र त्यसपछि गएर यो वान काउन्ट हुन्छ र यतापट्टि के हुन्छ हाम्रो? जेरो हुन्छ। अब यसै गरी अब यहाँनिर के हुन्छ त? A3 equals to B3 हुन्छ र त्यसपछि गएर A2 equals to B2 हुन्छ। किन हुन्छ भने भन्दा यो इक्वल टु भएपछि त बल्ल हामीले कम्पेयर गर्न मिल्छ नि त। त्यही भएर अब हाम्रो मानिलिउँ सपोज यो चाहिँ 0 छ अरे, यो चाहिँ 1 छ अरे भने त्यस्तो केसमा चाहिँ के हुन्छ त हाम्रो आउटपुट भन्दाखेरि, सरी इनपुट भन्दाखेरि हाम्रो इनपुट चाहिँ A1 smaller than के हुन्छ, B1 हुन्छ। र यता त डोन्ट केयरै लाग्ने भयो अफकोर्स। र यो ए इक्वल्स टु बी छ त छैन, A is greater than B छ छैन भनेपछि 0। अब A is smaller than B छ त छ भनेपछि अब यहाँनिर 1 लाग्यो। र अब यसै गरी हामीले अर्को केस हेरौँ, A3 equals to B3 त कन्टिन्यू भइरहेको छ, त्यसै गरी A2 equals to B2 continue भइरहेको छ। किन भइरहेको छ भनेर मैले भनिराखिनँ। र अब सपोज यहाँनिर हेरौँ है, यो पनि 1 छ अरे। र अब यहाँनिर हेर्नु है, यो कन्डिसनमा इक्वल टु भयो नि, मतलब A2 equals to, A sorry A1 equals to B1 भयो नि। यो हुने बित्तिकै हाम्रो के हुन्छ त, नेक्स्ट कम्पेयर गरिहाल्छ क्या। कम्पेयर गरिहाल्छ भनेपछि अब के हुने भयो त हाम्रो बल्ल A0 is के त ग्रेटर देन B0। किन भन्दाखेरि यो अगाडिको A0 1 छ र पछाडिको B0 के छ त 0 छ। अब यो कन्डिसनमा के हुन्छ हाम्रो ए इक्वल्स टु बी छ त छैन, हामीले यिनीहरूलाई हेरिँदैन है, यसको मात्रै कन्डिसन हेरेर राख्छौँ। र A is greater than B छ भनेपछि 1 हुन्छ, अरू सबै 0 हुन्छ। र अब यसै गरी हाम्रो अर्को कन्डिसन छ अरे मानिलिउँ, यो त सबै के हुन्छ A3 B3 नै हुन्छ है, इक्वल टु नै भइरहेको छ क्या। किन इक्वल टु भइरहेको छ भन्दाखेरि यिनीहरू इक्वल टु भएपछि बल्ल हाम्रो नेक्स्ट मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ हामीले के गर्छौँ त, हामीले कम्पेयर गर्छौँ। अब मानिलिउँ अर्को कन्डिसनमा A0 त्यसपछि गएर B0 छ अरे भने यो 0 हुन्छ, त्यसपछि गएर यो नि 0 हुन्छ र यो 1 हुन्छ। मैले के गरेँ त भन्दाखेरि यसलाई पनि के गरेँ त 1 गरिदिएँ। ल यो त बुझ्नुभयो होला है, नत्र भए म यहाँनिर गरिदिइहाल्छु। ल यो 0 भयो अरे क्या सपोज। अब A0 चाहिँ के भयो अरे स्मलर देन B0 भयो अरे, मतलब A0 चाहिँ 0 र ए के अरे B0 चाहिँ के भयो अरे 1 भयो अरे। त्यस्तो बेलामा चाहिँ हाम्रो के हुन्छ A smaller than B count हुन्छ। अब नेक्स्ट केसमा हेरौँ, इफ है म सपोज मात्रै गरेको होइन सबै, सपोज गर्दाखेरि हाम्रो के भयो त भन्दा अब यहाँनिर हेर्नु त, यो पनि इक्वल छ, यो पनि इक्वल छ, यो पनि इक्वल छ र यो पनि इक्वल छ भनेपछि सबै चारवटै इक्वल भएपछि त के हुने भयो हाम्रो A3 equals to B3, त्यसपछि गएर A2 equals to B2, त्यसै गरी A1 equals to B1 र त्यसै गरी A0 equals to के भयो त B0। अब यहाँनिर हेरौँ हाम्रो A equals to be भइरहेछ त सबैमा भछ नि, सबैमा भएपछि बल्ल अब के भयो त यहाँनिर हाम्रो 1 भयो, अरू सबै 0 भयो, किनकि यहाँनिर न त कुनै एउटा ठुलो कुनै सानो छ, सबै के छ इक्वल छ। अब यो इक्वल हुने बित्तिकै यहाँनिर म भनिहाल्छु है, यो कुरा चाहिँ, यो कुरा एकदम इम्पोर्टेन्ट छ। यो चारवटा छ नि यो लास्टको बक्स, मैले यसो गरिदिन्छु। अब यो चारवटा बक्स चाहिँ के हुन्छ, मैले रेडले नै लेख्छु है। यो चारवटा बक्स चाहिँ हाम्रो के हुन्छ एक्सनर गेट हुन्छ क्या। अब किन एक्सनर गेट भन्दाखेरि हाम्रो एक्सनर गेटले के गर्छ भन्दाखेरि, किन भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दा because it is के त नोन एज के त इक्वालिटी भन्छ है, इक्वालिटी कम्प्युटर। अब इक्वालिटी कम्प्युटर हामीले यो नर गेट छ नि, नर गेटलाई इक्वालिटी कम्प्युटर भनेर हामीले त पढेको त थिएन। अब कहाँबाट इक्वालिटी कम्प्युटर भयो यो नर गेट भनेर जस्तो लाग्छ भने यहाँनिर म हजुरहरूलाई अब ट्रुथ टेबल बनाएर देखाउँछु है। नर्मल्ली के हुन्छ हाम्रो एबी हुन्छ र त्यसपछि गएर दुईवटा भ्यारिएबल भनेपछि 0 0 1 1 हुन्छ, त्यसपछि गएर 0 1 0 1 हुन्छ भने अब ए नट बीको हाम्रो साइन कस्तो हुन्छ त यस्तो डट भएर सर्कल हुन्छ। र हामीलाई थाहा छ ट्रुथ टेबल अफ के त हाम्रो के अरे एक्सअरको के छ ट्रुथ टेबल अफ हाम्रो के आउँछ ए एक्सअर बी के आउँछ हाम्रो 0 0 छ भने उसले के गरिदिन्छ 0 गरिदिन्छ र 0 1 अनि त्यसपछि गएर 1 0 छ भने उसले के गरिदिन्छ 1 गरिदिन्छ र 1 1 छ भने 0 गरिदिन्छ भने एक्स नर। अब हेर्नु एक्स नर लाग्ने बित्तिकै के भयो नट लाग्यो नि त, यसरी नट यहाँ नट लाग्यो र नट लाग्ने बित्तिकै के हुन्छ त अब भन्दा हाम्रो नट लाग्ने बित्तिकै यो जेरोलाई केमा चेन्ज गरिदिन्छ? यहाँ वानमा चेन्ज गरिदिन्छ। ल, अब त्यही लेख्छु, वान लेख्छु, त्यसपछि गएर जेरो लेख्छु, जेरो लेख्छु र वान लेख्छु। किन भन्दाखेरि नट गेटले त चेन्ज गरिदिन्छ है। र अब यहाँनिर हेरौँ है। त्यही भएर अब यहाँनिर इक्वालिटी कम्पेरेटर किन भन्ने भन्दाखेरि, ल हेर्नु त, ए पनि इक्वल छ, बी पनि इक्वल छ। त्यसै गरी ए र बी दुइटै इक्वल छ। इक्वल भएको कारणले हामीले के भन्छौँ त? एक्सनर गेट भनेर भनिन्छ यिनीहरूलाई। र यिनीहरूलाई हामीले कसरी मेन्सन गर्न सकिन्छ भन्दाखेरि, यो लास्टको यो सबै इक्वल टुलाई कसरी मेन्सन गर्न सकिन्छ अथवा हामीले यिनीहरूलाई कसरी लेख्नुपर्छ भन्दाखेरि, एक्चुअलीमा अब म ब्ल्याकले नै लेख्छु है त। अब हामीले यसलाई एक्चुअलीमा लेख्दाखेरि A3 XNOR के लेखिन्छ? B3 लेखिन्छ है। र त्यसपछि गएर हाम्रो यहाँनिर डट साइन हुन्छ, यसरी गरिदिन्छु है। यो डट साइन हुन्छ क्या, यो बाहिर चाहिँ बाहिर डट भनेको अब हाम्रो के अरे एसओपी फर्म लाग्छ क्या। अब त्यसपछि गएर A2 XNOR B2 भयो अरे। र त्यसै गरी डट भयो, अनि त्यसपछि गएर रे होइन भयो नै, कहाँ रे भनिरहेको, एक्सनर के भयो त हाम्रो अब B1 भयो। किन भयो भन्दाखेरि एक्सनर भनेको के हो? इक्वालिटी कम्पेरेटर हो। र त्यसपछि गएर यिनीहरू सबै इक्वलको साइनमा छ भनेपछि हामीले त्यही अनुसारले लेखेको है, A0 XNOR B0। र अब मैले यो किन लेखेको जस्तो लाग्छ भन्दा अब हामीले के गर्छौँ त भन्दाखेरि ग्राफिकल रिप्रेजेन्टेसन पनि गर्छौँ है। त्यही भएको कारणले ल यो अब हामीलाई म्याग्निट्युड कम्पेरेटरको हामीलाई ट्रुथ टेबल बनाउनु भन्यो भने यसरी बनाउनु पर्यो है। र यसरी नै हामीले इन्डिभिजुअल हामीले गर्नुपर्छ है साथीहरू। सपोज गर्दै यसरी सपोज गर्दै गर्दै कति बेलामा इक्वल टु हुन्छ र इक्वल टु हुने बित्तिकै हाम्रो के हुन्छ? अर्को मोस्ट सिग्निफिकेन्ट बिट काउन्ट हुन्छ। र त्यसै गरी यहाँनिर इक्वल टु हुने बित्तिकै हाम्रो मोस्ट सिग्निफिकेन्ट बिट काउन्ट भयो। र त्यसै गरी यहाँनिर पनि यसरी काउन्ट भयो। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि, पख्नु है त, म यहाँनिर यसलाई स्क्रिनसट गर्छु है, किनकि हामी नेक्स्ट पेज जाँदैछौँ र नेक्स्ट पेजमा चाहिँ हेर्न अलिकति अप्ठ्यारो हुन्छ। ल अब यहाँनिर हामीले लेख्छौँ है त। अब हामीले के गर्छौँ त भन्दाखेरि फ्रम एबभ ट्रुथ टेबल, मैले चाहिँ ट्रुथ टेबल एबभ भने पनि ल्याउन चाहिँ यताबाट ल्याउँछु, from the above truth table है। अब ट्रुथ टेबलमा मात्रै हेरौँ, त्योभन्दा अगाडि हामीले के हेर्छौँ त भन्दाखेरि हेर्नु त हाम्रो आउटपुट चाहिँ कसरी आउँछ भनेर चाहिँ एउटा A is greater than B, त्यसपछि गएर A is smaller than B र त्यसै गरी A is equals to B भनेर आउँछ। र मैले A is equals to B चाहिँ मैले निकालिसकेँ, हेर यसरी निकालेको है। र भनेपछि हाम्रो के हुने रहेछ त, from above truth table A equals to B चाहिँ हाम्रो के आयो त, हेर्नु त के के आयो भन्दाखेरि A3 not B3 आयो, त्यसपछि गएर बिचमा डट हुन्छ, एसओपीको फर्ममा हुन्छ है साथीहरू। र A2 dot के भयो त हाम्रो B2 भयो र फेरि डट, त्यसै गरी A1 अनि त्यसपछि गएर डट यो भयो एक्सनर है, यिनीहरू सबै एक्सअर होइन कि एक्सनर गेट हो यिनीहरू। यो साइन भनेको यो जुन यो गऱ्यो नि थोप्लो दिएर गोलो बनायो, यो सबै के भयो त हाम्रो एक्सनरको साइन हो अथवा अपरेटर भनेर नि बुझिन्छ। ल हाम्रो के भयो, A equals to B आयो नि, मतलब कहाँ गयो, A equals to be आयो। अब हामीले A is greater than B हेर्छौँ है। यो चाहिँ कसरी हेर्छौँ भन्दाखेरि यो ट्रुथ टेबलबाट हेर्छौँ। अब यसलाई मैले यसरी ल्याउँछु फ्रम ट्रुथ टेबल। ल अब हेर्नु है, हाम्रो यहाँनिर कहाँ कहाँ काउन्ट भएको छ त हाम्रो यो A is greater than B भन्दाखेरि एउटा यहाँनिर काउन्ट भएको छ, त्यसपछि गएर यहाँनिर, त्यसपछि गएर यहाँ, यहाँ काउन्ट भएछ भने चाहिँ चारचोटि काउन्ट भएको छ। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि एकदम ध्यान दिएर हेर्नुपर्छ है हजुरले। A is greater than बीको केसमा सुरुमा हेरौँ है, जुन यो छ नि हाम्रो के छ, A3 is greater than B3 छ नि, यसको मतलब के हो भन्दाखेरि हाम्रो यतापट्टि यहाँनिर हेर्नु है, A A3 greater than B3 भनेको ए चाहिँ के हो हाम्रो? वान हो। त्यसपछि गएर बी चाहिँ हाम्रो के हो? जेरो हो नि त। भनेपछि मैले यो बी थ्रीलाई चाहिँ के गर्न सक्छु? कम्प्लिमेन्ट भनेर मान्न सक्छु है। अब म त्यही कुरा लेख्छु यहाँनिर। सुरुको केसमा हेरौँ है, यहाँनिर a is greater than b count भयो र A3 greater than B3 भन्नुको मतलब ए थ्री चाहिँ के हो हाम्रो? भ्यालु वान हो। त्यसपछि गएर बी थ्री चाहिँ हाम्रो के हो? जेरो हो। भनेपछि बी थ्रीमा चाहिँ नट लाग्छ है। यहाँ त्यही लेख्छु म, ए थ्री अनि त्यसपछि गएर डट लेख्छु, किनकि हाम्रो एसओपीको फर्ममा लेख्दैछौँ हामीले है त। र त्यसपछि गएर हाम्रो के हुन्छ अब? बी थ्री not लाग्छ है। एउटा यो कन्डिसन भयो। अब त्यसपछि गएर यहाँ ध्यान दिनु, हामी यहाँ त अरू कुनै छ त छैन नि। अब योबाट हामी कहाँ मुभ हुन्छ? यहाँ। जब हामी यो एउटा यो कलमबाट हामी नेक्स्ट कलम जान्छौँ नि, हाम्रो अर गेट लाग्छ भनेर बुझ्नु। अथवा हामीले चाहिँ यो के को फर्ममा लेखेको छौँ भन्दाखेरि एसओपीको फर्ममा लेखेको छौँ। एसओपीको फर्ममा लेख्दाखेरि हाम्रो के हुन्छ? प्लस आउँछ। अब हामी अर्को केस हेरौँ, यो केस हेरौँ। यो केसमा के छ? A3 equals to B3 छ। त्यसपछि गएर A2 is greater than के छ त? बी टू रहेको छ। भनेपछि ए थ्री, यो A3 equals to B3 चाहिँ हाम्रो के छ त? यहाँनिर हेर्नु त, यो हो नि त है। A3 equals to B3 भनेको यही नै हो। अब म यसलाई यहीँनिर लेखिदिन्छु। यहाँनिर लेख्दाखेरि के हुने भयो त हाम्रो? ए थ्री नट त्यसपछि गएर बी थ्री हुन्छ। र त्यसै गरी बिचमा के आउँछ अब? हाम्रो डटै आउँछ, डट साइन आउँछ। डट साइन किन आउँछ त भन्दाखेरि हामी नेक्स्ट कलममा मुभ भएको छैन है, हामी अझै पनि यही कलममै छौँ। मतलब हाम्रो यो पनि बाँकी छ नि त। जस्तै यो ए डट बी यसरी अनि बल्ल अरू भएको भनेर बुझ्नुपर्छ क्या। यसलाई चाहिँ बी भनेर सपोज गर्नुपर्छ। र यहाँ हेर्नु, A2 is greater than B2 भनेपछि के हुने भयो त? अफकोर्स ए टू चाहिँ एज it is हुने भयो, डट हुने भयो। र त्यसपछि गएर बी टू चाहिँ के हुने भयो? कम्प्लिमेन्ट हुने भयो। र अब हामी फेरि के गर्छौँ? यो कलमबाट नेक्स्ट कलम मुभ हुँदाखेरि के हुन्छ त हाम्रो? यहाँनिर प्लस आउँछ है। कलम चेन्ज हुने बित्तिकै हाम्रो प्लस आउँछ, नत्र भए अरू सबैमा डट आउँछ भनेर बुझ्नुपर्छ। अब यो केसमा हेर्नु के छ? A3 equals to B3 छ, A2 equals to B2 छ। र त्यसपछि गएर यहाँ हेरौँ, ए वान is, A sorry, कहाँ गयो? यहाँ हो। A1 is greater than B1 छ। भनेपछि अब हामीले A3 equals to B3, त्यसपछि गएर A2 equals to B2 यो लेख्न पाएँ। यो दुइटा म त्यही लेख्छु सुरुमा है त। A3 equals to B3 भनेर यसरी लेख्न पायो हामीले। त्यसपछि गएर डट, फेरि के त अब ए टू इक्वल्स टु के भयो त हाम्रो? बी टू भयो। र त्यसपछि गएर अब अझै छ है, हाम्रो एउटा छ यहाँ डट हुन्छ है। यो डट चाहिँ यतापट्टिको डट हो, यहाँनिर आएको है, त्यसरी बुझ्नु। यहाँनिर हेरौँ के छ, A1 is greater than B1 छ नि त, यहाँनिर त काउन्ट भएको छ। अब हामीले A1 is B1 लेख्दाखेरि के गर्छौँ त? ए वान चाहिँ हाम्रो एज it is हुन्छ र बिचमा डट आउँछ र त्यसपछि गएर बी वान चाहिँ के हुन्छ हाम्रो? कम्प्लिमेन्ट हुन्छ। र अब हामी यसको केस सकियो, हेर्नु है, हाम्रो यो केस पनि सकियो। अब हामी कहाँनिर मुभ हुन्छौँ भन्दाखेरि हे यो केसमा मुभ हुन्छ। र यो केसमा मुभ हुँदाखेरि हेर्नु के छ, A3 equals to B3, A2 equals to B2, A1 equals to B1 र A0 is greater than B0 भनेपछि बी जेरोमा not लाग्छ। र हामीले कलम चेन्ज गर्ने बित्तिकै हाम्रो के हुन्छ? प्लस साइन आउँछ। अब हामीले के लेख्छौँ त भन्दाखेरि यहाँनिर यति सबै लेख्छौँ है, यति सबै लेख्छौँ र त्यसपछि गएर ए अनि त्यसपछि गएर डट हुन्छ र त्यसपछि बी कम्प्लिमेन्ट लेख्छौँ, यो लेख्छौँ है। अब यहाँनिर A3 equals to B3, त्यसपछि गएर डट हुन्छ, A2 equals to B2 हुन्छ, त्यसपछि गएर डट हुन्छ र के त A1 equals to B1, A1 equals to B1। मैले भन्ने बेला चाहिँ इक्वल्स टु भनेको छु, तर लेख्ने बेलामा चाहिँ एक्सनरको साइन लेखेको छु है। र त्यसपछि गएर डट, अब हाम्रो के भयो त? ए जेरो एज it is हुने भयो, त्यसपछि गएर डट बी जेरो चाहिँ के हुने भयो? कम्प्लिमेन्ट हुने भयो। हाम्रो यसको केस त सकियो। हेर्नु त, एउटा, दुईवटा, तिनवटा, चारवटामा काउन्ट भएको थियो र त्यसको करेस्पोन्डिङलाई हामीले आवश्यकता अनुसार कम्प्लिमेन्ट अथवा यसरी मेन्सन गरेर हामीले लेखियो। अब हाम्रो अर्को पनि त छ, जुन रहेको छ A is smaller than B अथवा बी is greater than के त ए। अब यो केस पनि सेम त्यही नै हुन्छ है। यहाँ हेर्नु, यहाँ एउटा काउन्ट भएको छ, यहाँ एउटा काउन्ट भएको छ, यहाँ एउटा काउन्ट भएको छ, यहाँ एउटा काउन्ट भएको छ। हाम्रो एउटा कलम सकेपछि नेक्स्ट कलममा मुभ हुँदाखेरि के हुन्छ? प्लस हुन्छ। त्यसै गरी अब नेक्स्ट कलममा पुग्दाखेरि प्लस हुन्छ, अर्कोमा पुग्दाखेरि प्लस हुन्छ, मतलब हेऱ्यो प्लस साइन हुन्छ भनेको है त। र बाँकी सबै के हुन्छ त? अब यही केस त्यो अघि नै माथि गरेको केस हुन्छ। र मैले चाहिँ अब यो चाहिँ छिटो छिटो ल्याइदिन्छु है, किनकि भिडियो एकदमै लामो हुन्छ। ल है त साथीहरू, अब भिडियो लामो हुन्छ भने मैले चाहिँ यो चाहिँ लेखिहालेँ है। यो केस जस्ट के हुन्छ भन्दाखेरि एमा चाहिँ यो माथिको चाहिँ यहाँनिर कम्प्लिमेन्ट लागेको थियो भने अबको यो तल्लोमा चाहिँ जस्ट यसको अपोजिट क्या, अथवा यसकोमा मात्रै कम्प्लिमेन्ट लगाएपछि के हुन्छ हाम्रो यहाँनिर हेर्नु, ए थ्री कम्प्लिमेन्ट छ, B three as it is छ, यसमा के छ, यो यसमा कम्प्लिमेन्ट छ। र त्यसै गरी अब यो केसमा हेर्नु, हाम्रो ए टूमा कम्प्लिमेन्ट छ र B two as it is छ। र त्यस्तै गरी अब हाम्रो ए वानमा कम्प्लिमेन्ट रहेको छ, यहाँनिर छैन। र त्यसै गरी अब यो लास्टको केसमा हेर्नु, ए जिरोमा कम्प्लिमेन्ट लागेको छ, यहाँ माथि लागेको छैन। यसरी जस्ट अपोजिट मात्रै लेख्नुपर्छ भने बाँकी सबै चाहिँ यो सेम हुन्छ। तर यसरी लेख्दाखेरि चाहिँ हाम्रो कन्फ्युज हुन्छ, त्यही भएर हामीले ट्रुथ टेबल हेरेरै, यो टेबल हेरेरै हामीले के गर्नुपर्छ त, सल्भ गर्नुपर्छ है। ल अब यति गरेपछि हामीले के गर्छौँ भन्दाखेरि ग्राफिकल रिप्रेजेन्टेसन पनि गर्छौँ। अब ग्राफिकल रिप्रेजेन्टेसन कसरी गर्ने भन्दाखेरि यहाँनिर हेरौँ है। सुरुमा हेर्नु, ए थ्री बी थ्री छ, ए टू बी टू छ, ए वान बी वान छ र ए जिरो बी जिरो छ। अब यसमा के हेर्नु भन्दाखेरि बीलाई मात्रै हेर्नु त, सबैको बीको माथि के छ, कम्प्लिमेन्ट छ नि त, अनि एमा छ त छैन। भनेपछि हामीले कसरी फिगर बनाउने त भन्दाखेरि अब सुरुमा हामीले के लेख्छौँ भन्दाखेरि यहाँनिर हेरौँ है। सुरुमा के हुन्छ हाम्रो ए थ्री, त्यसपछि गएर बी चाहिँ हाम्रो के हुन्छ भनेको थियो, कम्प्लिमेन्ट हुन्छ भनेको थियो नि। यो चाहिँ बीको कम्प्लिमेन्ट हो है, फेरि कन्फ्युज नहुनु। र त्यसै गरी अब अर्को के थियो हाम्रो, ए थ्री पछि हाम्रो पालो आयो ए टूको। ए टूमा पनि के छ, बीको चाहिँ हाम्रो के छ, कम्प्लिमेन्ट छ। र त्यसै गरी अब हाम्रो अर्को छ ए टू पछि ए वान, र बी वानको माथि चाहिँ के छ हाम्रो, कम्प्लिमेन्ट छ है, बी वानको माथि कम्प्लिमेन्ट छ। र त्यसै गरी अब हाम्रो अर्को ए जिरो, त्यसपछि गएर बी जिरोको चाहिँ के छ, कम्प्लिमेन्ट छ। ल हामीले चारवटा कन्डिसन त गऱ्यौँ है, चारवटा कन्डिसन गऱ्यो, यो, यो, यो र यो कन्डिसन गऱ्यो। अब यिनीहरू केमा छ, एन्ड गेटमा छ। हेर्नु त, यो एउटा एन्ड गेट हो, यो एउटा एन्ड गेट हो, यो एउटा एन्ड गेट हो, एन्ड गेट हो। भनेपछि हामीले अगाडिपट्टि के गर्छौँ, एन्ड गेट बनाउँछौँ। हाम्रो नेक्स्ट केस छ, नेक्स्ट केस त के छ हाम्रो, हेर्नु त, एक्सनरको मात्रै केस छ नि त। अब हामीले के गर्छौँ, एक्सनर मात्रै बनाउँछौँ। अब एक्सनर बनाउँदाखेरि त त्यहाँनिर माथि नट लाग्छ त लाग्दैन नि त, यिनीहरूको हरेकमा नट छ त छैन। भनेपछि हामीले के गर्छौँ, यो सबै लेख्छौँ तर के हुन्छ, नट लाग्दैन। भनेको मतलब कस्तो भन्दाखेरि यहाँनिर हेर्नु, ए थ्री बी थ्री, त्यसै गरी ए टू बी टू, यो टू है, र त्यसै गरी ए वान बी वान, र त्यसै गरी अब ए जिरो बी जिरो, यो भयो। अब यो पनि चारवटा छ भनेपछि यो त के को फर्ममा छ, अघि पो एन्ड गेटमा थियो, अहिले त केमा छ, यिनीहरू सबै एक्स नरमा छ। एक्स नरको हाम्रो कस्तो हुन्छ त फिगर भन्दाखेरि यो खालको हुन्छ नि, यस्तो गरेर हामीले के गर्छौँ, अगाडि अर गेट लगाएर एक्स नर लगाएर अगाडिपट्टि नट थप्छौँ, त्यही कुरा हो है। अब हाम्रो अर्को केस हेरौँ। अब यो केसमा हेर्नु है, यो केसमा के के रह्यो त, यो एउटा रह्यो, यो एउटा रह्यो, यो एउटा रह्यो र यो एउटा रह्यो। मतलब ए को माथि चाहिँ कम्प्लिमेन्ट छ, बीमा छ छैन नि त, यिनीहरूको बीमा माथि कम्प्लिमेन्ट छ त छैन। भनेपछि अब हामीले फेरि के गर्छौँ त, चारवटा लेख्छौँ, एउटा ए थ्री लेख्छौँ, त्यसपछि गएर बी थ्री लेख्छौँ ए को माथि कम्प्लिमेन्ट, र अर्को लेख्छौँ ए टू बी टू लेख्छौँ र त्यसै गरी अब हामी के लेख्छौँ त? A1 B1 लेख्छौँ। र त्यसै गरी अब A0 be के भयो त? 0 भयो है। यो भयो। अब यो पनि सबै के को फर्ममा छ हेर्नु त, एन्ड गेट छ नि त, हरेकमा एन्ड गेट छ। यहाँ यो सरी कहाँ गयो, यहाँ गयो, यहाँ, यहाँ र यहाँ एन्ड गेट छ। भनेपछि यस्तै माथिको हामीले के गर्छौँ, चारवटा एन्ड गेट बनाउँछौँ। अब यहाँनिर कतिवटा इनपुट गएको छ, एउटा A3 गएको छ, अर्को बी not 3 गएको छ। भनेपछि दुईवटा लाइन तान्ने, एमा पनि सेम, एमा पनि सेम है, एमा पनि त्यही A3 र B3 गएको छ, A2 र B2 गएको छ, A1 र B1, A0 र B0, त्यसपछि गएर A3 र B3, त्यसै गरी A2 र B2, अनि यहाँनिर यो यसरी इन्डिभिजुअल गएको छ। र अब हाम्रो यहाँनिर हेरौँ है। अब हाम्रो यो केसलाई हेर्नुभन्दा अगाडि हामीले यो केस हेर्दै गर्छौँ क्या। मतलब अब यो केसमा हेर्नु, सुरुमा के छ हाम्रो, यो छ नि A3 dot B3 छ र त्यसपछि गएर हाम्रो अर गेट लागेको छ। भनेपछि यत्तिको मात्रै हामीले के गर्नु पऱ्यो, सुरुमा लाइन तान्नु पऱ्यो। अब यसको लाइन तान्दाखेरि हाम्रो यतापट्टि हेरौँ कस्तो हुन्छ भन्दाखेरि यसरी स्ट्रेट लाइन जान्छ है। यो भयो हाम्रो के हुन्छ त भन्दाखेरि अब यहाँनिर त्योभन्दा अगाडि यस्तो गरौँ है। यहाँनिर हेर्नु त, हरेक एउटा के अरे उसपछि के भएछ हाम्रो अर गेट लागेको छ नि त। अर गेट लागेको छ भनेपछि हाम्रो मेन चाहिँ यहाँनिर के हुन्छ त, एउटा अर गेट लाग्छ है। त्यो कुरा गर्छु म यहाँनिर। खासै गाह्रो छैन है यो डिजाइन प्रोसिड्युर चाहिँ। यो चाहिँ हामीलाई एक्जाममा गर भनेर दिन पनि सक्छ, हामीलाई थाहा नै हुन्न। र हामीले आउटपुट के निकाल्ने हो त, A is greater than B निकाल्ने हो। हेऱ्यो, अब हाम्रो यो सुरुमा के रह्यो, A3 र बी not 3, यहाँ ए छ र बी not 3 छ। भनेपछि हाम्रो सुरुको के जाने भयो त, यस्तो गरेर हाम्रो यहाँबाट यसरी कनेक्सन हुने भयो है। ल, यो कनेक्सन भयो। अब हाम्रो नेक्स्ट कन्डिसन हेरौँ। नेक्स्ट कन्डिसनमा के छ, A XNOR B, sorry A3 XNOR B3, त्यसपछि गएर डट छ भनेपछि एन्ड गेट लाग्ने भयो र A2 अनि बी not भनेको छ। भनेपछि अब यहाँ के हुने भयो त हाम्रो यो कन्डिसनमा हेर्नु, A2 र B2 not छ भनेपछि यो स्ट्रेट जाने भयो। तर यो जानुभन्दा अगाडि हाम्रो के छ त हेर्नु, यहाँनिर के छ, यो अलिकति जुम आउट गरौँ भनेको कत्रो। यो केसमा हेर्नु, यसको बिचमा के छ, यहाँनिर एन्ड गेट छ। एन्ड गेट भन्ने हुने बित्तिकै हामीले के गर्छौँ त, यहाँनिर एउटा एन्ड गेट बनाउँछौँ है। यो भयो हाम्रो एन्ड गेट, यो भयो हाम्रो एन्ड गेट। अब त्यसपछि गएर हामीले सुरुमा यो त तान्यो, यो लाइन तानेपछि अब यसको पालि आयो। यो भनेको के हो, A3 XNOR B3, A3 XNOR B3 कहाँ छ, यहाँ छ। भनेपछि अब यो के हुने भयो त, A3 XNOR B3 चाहिँ यसरी तानिएर कहाँ जाने भयो त भन्दाखेरि यसरी माथि जाने भयो र यहाँनिर यसरी कनेक्सन हुने भयो। अब यो चाहिँ हाम्रो के भयो त, सिधै के भएको छ, अर गेटमा गएर कनेक्ट भएको छ। मतलब यो दुइटा त लास्टमा गएर केमा कनेक्ट हुन्छ, अर गेटमै कनेक्ट हुन्छ। यो कनेक्ट भयो। अब हामी नेक्स्ट केस हेरौँ, A XNOR, sorry A3 XNOR B3, त्यसपछि गएर A2 XNOR B2 र त्यसपछि गएर A1, त्यसपछि गएर बी not छ। भनेपछि सुरुमा हाम्रो ए बी not कहाँ छ हेर्नु त, ए बी not छ। भनेपछि हामीले के गर्छौँ त, ए बी नटमा पनि हामीले यसरी सर र लाइन तान्छौँ। र अब के गर्छौँ, यहाँनिर पनि हामीले एन्ड गेट बनाउँछौँ। एन्ड गेट बनाएपछि अब यहाँनिर के के छ त, एउटा कन्डिसन हेर्नु, A3 XNOR B3, त्यसपछि गएर A2 XNOR B2 छ। भनेपछि A3 XNOR B3 कहाँ छ, अलरेडी यहाँनिर गएको छ, यो लाइन यसरी गएको छ माथि। भनेपछि यहाँनिर एउटा तान्ने भइयो र A2 र B2 को के छ? एक्सनर छ भनेपछि यसरी आउँछ र यहाँनिर कनेक्सन हुन्छ। र अब यहाँनिर यो चाहिँ के हुने भयो भन्दाखेरि यहीँनिर यसरी तानिने भइयो। र यो A2 XNOR B2 चाहिँ के हुन्छ भन्दाखेरि यसरी हामीले तान्छौँ। कहाँ गएको होला? यो भयो। यो कन्डिसन पनि हाम्रो सकियो है। अब हाम्रो यो केसमा यो र यो कन्डिसन सकियो। अब बाँकी रह्यो यो कन्डिसन। यो कन्डिसनमा हेर्नु के छ? A3 XNOR B3, A2 XNOR B2, A1 XNOR B1 छ। र त्यसपछि गएर ए नर्मल छ र बी not छ भनेपछि ए नर्मल बी not के हुने भयो? तानिने भइयो। र अगाडिपट्टि के लाग्छ? एन्ड गेट लाग्छ। अनि त्यसपछि गएर हामीले एन्ड गेट बनाउँछौँ। भनेको मतलब यस्तो तान्यो र अब हामीले यहाँनिर के गर्छौँ त? एन्ड गेट बनाउँछौँ। र हाम्रो अब यो केसमा के हुन्छ? सबै लाग्छ नि त एक्सनरहरू, यो एक्सनर, यो एक्सनर, यो एक्सनर, सबै एक्सनर लाग्छ। यहाँनिर हेर्नु है, लास्टको एक्सनर चाहिँ लाग्दैन। यो चारवटा, तिनवटा एक्सनर छ भनेपछि अलरेडी यहाँनिर माथि गइसकेको छ दुईवटा एक्सनर। भनेपछि के हुन्छ त? यहाँबाट एउटा एक्सनर यता आउँछ र अर्को एक्सनर यो यहाँ आउँछ। मतलब यो A3 के हुने भयो? यसरी यहाँ जाने भयो। र त्यसपछि गएर A2 B2 XNOR कहाँ छ त? यहाँ जाने भयो। र त्यस्तै गरी अब हामीलाई A1 B1 XNOR पनि चाहियो, किन भन्दाखेरि A1 र B1 XNOR पनि छ। अब हामी त्यही अनुसारले यहाँनिर गर्छौँ। यसरी तान्ने, के हुन्छ हुन्छ क्या, पागल जस्तो छ, बेलामा बनाउँछ। ल, अनि यसरी कनेक्सन जोडिदिने है। ल, फाइनल स्टेजमा चाहिँ मैले चाहिँ यस्तो गरेर यसरी जोडिदिन्छु। र त्यसपछि गएर यहाँबाट यस्तो गरेर के गर्नुपर्छ त? हामीले जोड्नुपर्छ है। ल, यो भयो। अब हाम्रो यहाँनिर चाहिँ ठाउँ अटेन है। खास गरी यो जुन हाम्रो यो लाइन गएको छ नि, यो गएको लाइन त के हो हाम्रो? यो गएको लाइन चाहिँ हाम्रो के हो भन्दाखेरि यहाँनिर हेरौँ, सुरुमा A2 B not B2 not छ र त्यसपछि गएर अर्को कुन छ त हाम्रो कनेक्सन? हेर्नु त, A3 र B3 XNOR छ भनेपछि हामीले के लेख्नु पर्यो? A3 XNOR B3 लेख्नु पर्यो। र त्यसपछि गएर बिचमा डट आउँछ र A2 B2 not आउँछ। किन भन्दाखेरि यहाँनिर हेर्नु, हेर, यो कन्डिसन हो। यो कन्डिसन हामीले यसरी मेन्सन गर्नुपर्छ। हामीले यो मेन्सन गरेन भने नि हामीलाई मार्क्सै दिँदैन है। र त्यसपछि गएर अर्को केस यो रह्यो है। यहाँनिर स्पेस अटेन, त्यही भएर मैले चाहिँ यस्तो गरेर रफली तरिकाले गरिदिएँ है। अब हाम्रो अर्को चाहिँ A3 XNOR B3, त्यसपछि गएर dot A1 B1 complement र त्यसै गरी अर्को के भयो त? A2 XNOR B2 भयो। ल, यिनीहरू चाहिँ खास गरी हामीले यहीँ भित्रपट्टि लेख्नुपर्छ है। यो अलिकति लामो लाइन तानेर यो कुरालाई यहीँ लेख्नुपर्छ, त्यो पनि अलिकति लामो तानेर यो कुरालाई यहाँ लेख्नुपर्छ। यहाँ चाहिँ ठाउँ नपुगेको भएर मैले यसरी गरिदिएँ है त। र अब बाँकी रह्यो यो। अब यसमा पनि त हाम्रो एउटा आउटपुट त निस्केछ। आउटपुट के निस्केछ भन्दाखेरि हेर, यो केसमा हाम्रो आउटपुट के निस्क्यो त भन्दा A3 XNOR B3, त्यसै गरी ए नट, त्यसपछि गएर बी not बार, अनि त्यसपछि गएर यो बिचमा डट हुन्छ है, यहाँ सबैमा डट हुन्छ र A2 XNOR B2 हुन्छ र त्यसपछि गएर डट A1 XNOR के हुन्छ त? B1 हुन्छ। यो भयो। अब त्यसपछि हाम्रो कुन सकियो त भन्दाखेरि हेऱ्योवाला आउटपुट सकियो है। यो ए is greater than बीवाला सकियो। अब हाम्रो अर्को पनि छ, A is smaller than B भन्ने छ। अब यो कन्डिसनमा चाहिँ कसरी गर्ने भन्दा अब हेर्नु त, यहाँनिर यो त युज भएन नि, तर अब चाहिँ युज हुन्छ है यो। अब हाम्रो यो केस त सकियो। यो केस सकेपछि मैले सुरुमा चाहिँ यो माथि किन गरिदिएँ त भन्दाखेरि हामीले A is greater than B गरिन्छ है, अनि त्यसपछि गएर बल्ल हामीले ए इक्वल्स टु बी गरिन्छ क्या। त्यो किन गरेको भन्दाखेरि हामीले यहाँबाट direct A equals to B त हामीले यसरी इन्डिभिजुअल निकाल्न सकिन्छ नि त, त्यही भएको कारणले है। र अब हामी ए is equals to के त बीवाला गर्नेवाला छौँ, मतलब हेर योवाला गर्नेवाला छौँ है। सुरुमा ए थ्री not के अरे A three XNOR B three, A two XNOR B two, A one XNOR B one, त्यसपछि गएर A zero XNOR B zero छ र बिचमा के छ एन्ड गेट लागेको छ। भनेपछि यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो कहाँबाट गर्ने त भन्दा ल यहाँ हेर्नु है, यो यसरी लाइन तान्ने सुरुमा है, यो नटको है यो यसको, र त्यसपछि गएर हामीले यहाँबाट यसरी तानौँ है, र यसमा पनि यसरी नै तान्ने, यो भयो र यो भयो। अब यसलाई अलिकति बढी तान्नुपर्छ र यसलाई यसरी तान्नुपर्छ। र हाम्रो सुरुमा के लाग्छ त एन्ड गेट लाग्छ। एन्ड गेट किन लाग्यो भन्दाखेरि हाम्रो ए इक्वल्स टु बीमा के छ त भन्दा सबैमा एन्ड गेट छ, त्यही भएको कारणले। अब हामीले यसलाई कनेक्सन गर्नु पर्यो। कनेक्सन कसरी गर्ने भन्दाखेरि सुरुमा यो तान्ने माथिको A three XNOR B three, त्यसपछि गएर हामीले A two XNOR B two तान्छौँ र त्यसै गरी हामीले यो वाला तान्छौँ है। यो चाहिँ हुन त्यसरी स्ट्रेट लाइन हुन्छ। यो एन्ड गेट बनाएको पापड जस्तो भएछ यार, अलि लामै तान्नु पर्यो यो पनि यस्तो गरेर। ल यहाँ सुतेर सिकाएको कि यो के भयो भयो अन्त यो भयो र यो कनेक्सन हाम्रो यसरी जोडियो। यो हाम्रो ए इक्वल्स टु बीको केस भयो है। अब हामी कुन केस हेर्छौँ त यो लास्टवाला केस हेर्छौँ। यो लास्टवाला केसमा हेर्नु अब ए थ्री र बी थ्री र के अरे A three not B three रहेको छ भनेपछि A three not B three कहाँ छ यहाँ छ भनेपछि सट्ट तानिन्छ। र कसरी तानिन्छ त भन्दाखेरि हेर यो माथिको जसरी क्या आफू मात्रै यसरी सिङ्गल भएर गएर कनेक्ट हुन्छ। केमा गएर कनेक्ट हुन्छ त अर गेटमा गएर कनेक्ट हुन्छ। र सुरुमा मैले यहाँनिर बनाउन चाहेँ अर गेट। अब अर गेट किन बनायो भनेर भन्दाखेरि बिचमा त के हुन्छ सबैको आउटपुटमा चाहिँ लास्टमा त प्लस आउँछ। अब यो चाहिँ हाम्रो A is smaller than B हुन्छ है। र अब सुरुको कन्डिसनमा A three not B three चाहिँ के छ हाम्रो स्वाट्टै गएको छ माथिको जसरी र यसरी कनेक्ट भएको छ। किन भन्दाखेरि यहाँ हेर्नु सुरुमा A three not B three छ, त्यसपछि गएर यहाँनिर के भयो त यो हाम्रो प्लसमा गएर कनेक्ट भएको छ। र एन्ड गेट किन बनायो भन्दाखेरि एन्ड गेट किन बनायो नि त यसमा भन्दा पहिल्यै एन्ड गेट गइसकेको छ। यो भनेको हाम्रो के गयो त A three not B three गयो र केमा गएर कनेक्ट भयो अर गेटमा गएर कनेक्ट भयो। अब हामी नेक्स्ट केस हेर्छौँ A three XNOR B three, त्यसपछि गएर ए टू not के छ त बी टू रहेको छ। भनेपछि अब हामीलाई के चाहियो भन्दा ए थ्री not के चाहियो त B three, sorry A three XNOR B three चाहियो। भनेपछि अब हामीले यहाँनिर यस्तो गर्छौँ है, तलको लागिलाई चाहिँ हामीले यसरी कालो डल्लो गर्छौँ र त्यसपछि गएर स्वाट्ट तान्ने यसरी। र यो तानेपछि यसलाई म अझै तलैसम्म तान्छु है। यसलाई किन तलसम्म तानेको त भन्दा यसरी तलैसम्म तान्छु है। मैले यसको यो जुन यो छ नि यो यो A3 XNOR B3 किन तानेको भन्दाखेरि इन्डिभिजुअलमा आउँछ नि त। हेर्नु त, यसमा पनि A3 XNOR B3 छ र प्लस पछि के छ हाम्रो फेरि अर्को केसमा पनि A3 XNOR B3 र A3 XNOR B3 रहेको छ। त्यो भएर मैले सट्टै तानिहालेँ लामे लाइन। अब हाम्रो के छ एउटा A2 र B2, A2 not B2 के भएको छ, गएको छ, यसरी गएको छ। र हाम्रो अगाडि के लाग्छ त, एन्ड गेट लाग्छ। अब एन्ड गेट लगाएपछि हाम्रो यो चाहिँ डाइरेक्ट गएर कहाँ कनेक्ट हुन्छ, अर गेटमा गएर कनेक्ट हुन्छ। र यहाँबाट के आउँछ त हाम्रो, यहाँबाट चाहिँ उयो आयो, यो A3 XNOR B3 आयो, मतलब यसरी आयो क्या, यसरी पास भएर यस्तो गरेर यसरी आयो। र त्यसपछि गएर अगाडिपट्टि एन्ड गेट लायो र यताबाट के आयो त, A2 not B2 आयो। यहाँ त्यही छ नि त, हेर्नु त, A3 XNOR B3, A2 not B2 छ र बिचमा के छ त, एन्ड गेट, यसका बालाई र बिचमा छ एन्ड गेट, यो एन्ड गेट छ, यो एन्ड गेट चाहिँ हाम्रो के भयो त, हेऱ्यो अगाडिको गेट भयो। भनेपछि अब यसरी नै हाम्रो यसमा पनि एन्ड गेट छ, एमा पनि एन्ड गेट छ र एमा पनि एन्ड, एमा पनि एन्ड, एमा पनि एन्ड भनेपछि हामीले अझै दुईवटा एन्ड गेट बनाउनु पर्ने रहेछ। र यसरी एन्ड गेट बनाउने, यसलाई पनि एन्ड गेट बनाउने है। र यिनीहरूको कनेक्सन चाहिँ डाइरेक्ट लगेर अर गेटमै लगेर जोडिदिने है। अब अर गेटमै लगेर किन जोडेको भन्दाखेरि अब के भयो फेरि यो, यो भयो। र अब यसपछि हाम्रो नेक्स्ट केस हेरौँ के छ है। नेक्स्ट कन्डिसन, यो प्लस पछि हाम्रो के छ त अब अर्को A3 XNOR B3, A2 XNOR B2 र त्यसपछि गएर ए not be one रहेको छ। भनेपछि हाम्रो के हुने भयो भन्दा यो स्ट्रेट जाने भयो। र त्यसपछि गएर यो हाम्रो आएको लाइन छ नि, यो आएको लाइन त हाम्रो के हो, उयोवाला हो, A3 XNOR B3 हो। यसरी A3 XNOR B3 चाहिँ अब यहाँनिर कनेक्ट भयो है। र अब हामीलाई अर्को पनि के चाहियो हेर्नु त, A2 XNOR B2 चाहिएको छ। A2 XNOR B2 चाहिँ कसरी निकाल्ने भन्दा A2 XNOR B2 यो हो भनेपछि हेर यो छ नि, यहाँबाट सर्रमा तल आउँछ र यताबाट ट्याक्क लाएर कनेक्ट हुन्छ है। ल त्यसो नै बनाउँछौँ। A2 XNOR B2 कहाँनिर गएर यसको डेस्टिनेसन चाहिँ कहाँ हो त भन्दाखेरि सर लाएर यसरी तानेर यहाँनिर गएर कनेक्ट हुन्छ। र अब यसको काम सक्यो त हाम्रो, हेरौँ है त, सक्यो जस्तो लाग्यो। यो गरियो, यो नि भर्खर गर्यो र यो अघि गरिसक्यो सुरुमै तानेको। यस, अब हाम्रो लास्ट केस रह्यो। फाइनल्ली लास्ट केसमा के छ, यो छ, यो छ, यो छ र त्यसपछि गएर हाम्रो यो रहेको छ है। भनेपछि ए not be not के अरे ए not be zero चाहिँ के भयो त हाम्रो यहाँ सट्टै तानिने भइयो। भनेपछि यसलाई यसरी सर तान्ने है। अब यो तानेपछि हाम्रो अब के के छ त अर्को हेर्नु त, A3 XNOR B3, A2 XNOR B2, A1 XNOR B1 भनेपछि अब यो आएको लाइन चाहिँ हाम्रो कुन हो त, A3 XNOR B3 नै हो है। नपत्ता यहाँ देखाइदिन्छु, अलिकति जुम आउट गर्नुपर्छ क्या। यो A3 XNOR B3 हो, यसरी लाइन कनेक्सन भएर यहाँनिर कनेक्ट भएको छ। र अब त्यसपछि गएर पालो आयो A2 XNOR B2 पनि त गर्नु पऱ्यो भनेपछि यसरी सट्ट तान्ने र यतापट्टि ल्याएर जोडिदिउँ। इजी इजी पिजी भन्छ नि। र यतापट्टि ल्याएर यसरी जोडिदिउँ। हाम्रो अझै एउटा कन्डिसन छ, के छ त भन्दा हेर्नु, A1 XNOR B1 पनि चाहियो भनेपछि A1 XNOR B1 कहाँ छ त, यहाँ छ नि। अब यसको पनि यसरी स्वाट्ट तानेर स्वाट्ट लगाएर जोडिदिने है। भनेको यो गरेर सर लाएर तान्ने र यो गर्ने है। ल अब यसको पनि इन्डिभिजुअल हामीले के गर्नुपर्छ, मेन्सन गर्नुपर्छ हाम्रो के के आएको भनेर है। मैले यहाँनिर एउटा छुट्याएको छु अघि, यो हाम्रो गएको चाहिँ हाम्रो के हो त, A3 dot के हो त, बी थ्रीको कम्प्लिमेन्ट हो है। सुरुको केस क्या, यो गएको नि त, यसरी पास भएर गएको छ नि त, यो भयो। र अब यसमा पनि के लेख्नु त? यसरी एउटा सिङ्गल मात्रै गएको छ भनेपछि यहाँनिर के हुन्छ त यो? ए सरी, पावरमा पो लेखेको छ। A not three dot B three मात्रै हुने भयो। अब यो केस हेर्नु है, यो हो, जुन यो लाइन छ नि, यो लाइन चाहिँ के हो त हाम्रो गएको भन्दाखेरि ए थ्री एक्सनर के हो त? बी थ्री हो। र त्यसपछि गएर डट गरेर ए टू कम्प्लिमेन्ट, त्यसपछि गएर डट र बी टू भएको छ। र अब यो आउटपुट चाहिँ के हो त हाम्रो भन्दाखेरि हाम्रो ए थ्री एक्सनर बी थ्री रहेको छ, त्यसपछि गएर ए टू एक्सनर बी टू रहेको छ र त्यसपछि गएर अर्को कुन रह्यो त? यही A not A one not dot के भयो त? बी वान रह्यो है। हो कि होइन हेरौँ है त। मैले चाहिँ हो जस्तो लाएर गरेँ है। हेर्नु त, सुरुमा के भएको छ? A three B three XNOR connect भएको छ, आयो। त्यसपछि गएर अब हाम्रो के छ त अर्को condition? A two XNOR B two गएर के भएको छ? यहाँबाट यसरी कनेक्ट भएको छ, ओके। र त्यसपछि गएर यो भनेको त यसबाट तानियो। र अब यो लास्टको आउटपुट चाहिँ हामीले के लेख्नुपर्छ त भन्दा हामीले लेख्नै पर्छ है, हामीले मेन्सन गरेन भने हामीलाई मार्क्सै दिँदैन क्या। यो म्याग्निट्युड कम्पेयर के अरे, यो म्याग्निट्युड कम्पेरेटरको चाहिँ यसरी डायग्राम बना भनेर नआएकै राम्रो भन्छु म, तर एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम इम्पोर्टेन्ट नै छ यो पनि। अब कति साथीहरूले चाहिँ एकदम झ्याउ लाग्छ यो है, मैले पढाइरहँदाखेरि पनि अहिले त पुरा मस्त भुस परेर सुतिरह होला होइन। के गर्नु, यस्तै छ स्टुडेन्ट लाइफ, सबैतिर ध्यान दिनुपर्छ है। ल यो भयो। र हाम्रो लास्टमा के लेख्नु पर्यो त? फाइनल्ली फिगर लेखेर के त GRAPHICAL graphical REPRE representation है अफ के त म्याग्निट्युड कम्पेरेटर है। हजुरले यसरी पुरै लेख्नु। हो my God, अब यो फिगरमा के भयो भनेर म सर भन्छु है। हाम्रो यहाँनिर कन्डिसन हेर्दै गर्छौँ है त। अब ल हेर्नु है, हाम्रो के छ? A is greater than B छ है, A is greater than B भयो। र यसको हरेक इनपुट के छ त? इन्डिभिजुअल यसरी हाम्रो एन्ड गेट लगाएर गएको छ, एउटा, दुईवटा, तिनवटा र चारवटा एन्ड गेट भनेपछि, ए सरी, चारवटा एन्ड गेट त ठिकै छ, एउटा, दुईवटा, तिनवटा, चारवटा। र अब यहाँनिर हेर्नु, सुरुको कन्डिसन हाम्रो A three dot B three not भनेको छ। मैले नट भन्नु र कम्प्लिमेन्ट भन्नु एउटै हो है, म कम्प्लिमेन्ट नै भनिदिन्छु, केही फरक भएन। ए थ्री डट के त बी थ्री कम्प्लिमेन्ट यसरी गएको छ यहाँनिर। र त्यसै गरी हाम्रो अब नेक्स्ट कन्डिसन हेरौँ, ए थ्री एक्सनर बी थ्री, त्यसपछि गएर A two dot B complement, A two dot B complement यहाँनिर गएको छ। र त्यसपछि गएर कुन छ त हाम्रो ए थ्री एक्सनर बी थ्री छ हो। यो आउँछ कि आउन हेरौँ है त। यहाँबाट यसरी गयो र त्यसपछि गएर यो लाइनमा गयो र यहाँनिर कनेक्ट भयो र हाम्रो यसरी आउटपुट आयो। अब यसरी नै इन्डिभिजुअल सबै हेर्दै गर्नु होइन, रिपिट गर्दै हेर्नु। र यो चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट नै भनौँ न, सोधियो भने त के गर्ने के गर्ने। र यति नै थियो हाम्रो म्याग्निट्युड कम्पेरेटरको बारेमा है। यसले नै अब 1 घन्टाभन्दा बढी भिडियो खान्छ, थाहा छ मलाई, सबै डिटेलली बुझाउनु पर्यो। ल यति भन्दै अब आजको भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु।